हङ्गामा टेलिभिजनमा हङ्गामा च्यानलमा आइरहेको थिएँ। तपाईँहरूलाई चाहिँ राम्रो राम्रो केटीहरू, राम्रो राम्रो तरुनीहरू, राम्रो राम्रो भिडियो देख्न मन छ भने पटक्कैसँगले हङ्गामा च्यानललाई क्लिक गर्नुहोस्, भिडियोहरू त्यहीँ देख्न पाउँछ नि। टुई टुई।
नमस्कार, म सिद्धिका र तपाईँहरू हेर्दै हुनुहुन्छ हङ्गामा च्यानल। आज हङ्गामा च्यानलमा हामीसँग हुनुहुन्छ एक्टर नरु रसाइली। स्वागत छ यहाँलाई हाम्रो च्यानलमा।
धन्यवाद धन्यवाद।
सन्चो हुनुहुन्छ?
एकदम एकदम आरामै।
नयाँ नौलो के छ?
नयाँ ठिकै छ, अब काठमाडौँ आएको छु है, अब ठिकै छ, राम्रै छ।
हजुर, नयाँ ब्ल्याक पनि छ होइन त?
हजुर एकदम एकदम ब्ल्याक अब भदौ 1 गतेमा रिलिज हुँदैछ ब्ल्याक।
कतिको एक्साइटेड हुनुहुन्छ?
म एकदम एकदम एक्साइटेड छु, किनकि अब यो मुभीको प्रमोसन राम्रो भइरहेछ होइन, र प्लस अब यसमा धेरै मिहिनेत पनि गरेको छु मैले, एकदम एक्साइटेड छु म।
मेहनत गरे अनुसारको फल तपाईँले पाउनुहुन्छ कि हुन्न? कतिको एक्सपेक्ट गर्नुभएको छ?
एक्सपेक्ट अब सबैले होइन, अब मिहिनेत गरेपछि एक्सपेक्ट त गर्छ नै, जस्तो त्यही हिसाबले गरिरहेको छु मैले पनि।
अब ब्ल्याकमा आकाश र आँचलको जोडीलाई दर्शकले मन पराइदिनु भएको छ होइन? यहाँको रोल चाहिँ नेगेटिभ क्यारेक्टर तपाईँले निभाउनु भएको छ ब्ल्याकमा होइन? कतिको सजिलो सहज कतिको भयो तपाईँलाई?
सहज भन्नाले अब सहजै भयो, किनभने मेरो चाहिँ अब आकाशसँग मैले स्क्रिन सेयर गरेको छु होइन, गर्दाखेरि अब नेगेटिभ क्यारेक्टर यस पहिला पनि अब गरिरहेको भएर अनि जस राम्रै भयो भनौँ न, सहज नै भयो। क्यारेक्टर चाहिँ चेन्ज भयो होइन, तर पनि अब ल जस राम्रै भयो भनौँ।
अब नेगेटिभ क्यारेक्टरको कुरा गर्नुभयो फिल्ममा होइन, नेगेटिभ क्यारेक्टर र पोजिटिभ क्यारेक्टरको डिफ्रेन्स चाहिँ के हुन्छ त?
अब नेगेटिभ पोजिटिभ अब कसरी भन्ने हजुरलाई, अब मान्छे यस्तो छ, अब हरेक मान्छेमा नेगेटिभ पोजिटिभ हुन्छ होइन। अब अस्ति नै पनि मैले तपाईँको इन्टरभ्यू हेरेको थिएँ होइन, अब तपाईँले पनि भन्नुभएको nobody perfect in the world भन्नुभयो होइन। अब सबै मान्छे पर्फेक्ट हुँदैन होइन। म अब 100 जनाको बिचमा 50 जना राम्रो होला, 50 जना नराम्रो होला। अब जसको लागि नराम्रो छ म नेगेटिभ भयो होइन, जसको राम्रो चाहिँ अब पोजिटिभ भयो। त्यसले गर्दा अब त्यो मान्छेको सोचमा फरक पर्छ। रह्यो कुरा क्यारेक्टर चाहिँ मैले अब नेगेटिभ नै अब भनौँ।
अब कति मैले भनि नै हाल्नुभयो, पर्फेक्ट त अब कोही पनि हुँदैन, तर पनि क्यारेक्टरको कुरा गर्नुपर्दा तपाईँले आफ्नो ठाउँबाट राम्रो गरिराख्नु भएको छ, तर मैले त्यसलाई नराम्रो देखिरहेको छु, त्यसलाई चाहिँ नेगेटिभ क्यारेक्टर भनिँदैन।
हजुर
तर तपाईँले आफ्नो ठाउँबाट नराम्रो काम गरेर मलाई त्यसको असर परिरहेछ होइन त?
हजुर।
तपाईँले केही काम गर्नुभयो नेगेटिभ काम र त्यसमा मलाई असर पऱ्यो भने त्यसलाई भन्छ नेगेटिभ क्यारेक्टर। सो तपाईँको यो फिल्ममा चाहिँ कस्तो खालको नेगेटिभ क्यारेक्टर चाहिँ हो त?
अब यसमा नेगेटिभ अब कसरी भनौँ हजुर, अब त्यो फिल्ममा जुन त्यो पिक्चराइजिङ गरेको छ होइन, त्यो हेर्दा त खासै नेगेटिभ नै चाहिँ भन्न चाहिँ नमिल्ला त्यो रोल हेरेर होइन।
अब मैले यहाँको ड्रेसअप होइन र साथसाथै हेयर स्टाइल सबै बडी ल्याङ्ग्वेज पनि अहिले एकदम हुन्छ नि भिलियन खालको क्यारेक्टर भनौँ न, त्यस्तो यहाँ देखिरहेको छ। फिल्मको प्रमोसनको लागि तपाईँले यस्तो लुक्स देखाउनु भएको कि तपाईँ यस्तो नै हो?
होइन। अब लुक्स त मान्छेले होइन, अब पर्सनालिटी एउटा केटा मान्छे हुनुपर्छ भन्छ होइन। लुक्स त मेरो प्रायः कमन लुक्स यस्तै नै हो होइन। अब यसको लागि भनेर नै बेसी हिँडेको त छैन, तर यस लुक्स अलि यस्तै छ भनौँ।
अब लुक्स पनि म्याच छ होइन, बोल्ड देखिनुहुन्छ होइन, मैले भनिसकेँ।
त्यसको लागि
मुभीमा पोजिटिभ क्यारेक्टर गर्न रुचाउनुहुन्छ कि नेगेटिभ क्यारेक्टर गर्न रुचाउनुहुन्छ?
एकदम अब यो हजुरले मेरो मनको कुरा गर्नुभयो होइन। कुनै पनि पोजिटिभ कुराको सुरुवात नेगेटिभबाटै हुन्छ भन्छ कि मान्छेले होइन। अब रातपछि कालो रात, त्यसपछि बिहानको एउटा किरण होइन, मनमा त हुन्छ अब, तर स्टार्टिङ चाहिँ नेगेटिभबाट भइरहेको छ होइन। त्यस्तो राम्रो अब चाहिँ आयो भने म पोजिटिभलाई पनि म त्यसको लागि एकदम तत्पर रहनेछु।
अब भदौ 1 गते ब्ल्याक रिलिज हुँदैछ र साथसाथै अर्को तिनवटा अरू चलचित्र पनि रिलिज हुँदैछ, जय शम्भु अनि मिस्टर भर्जिन अनि अर्को पनि एउटा चलचित्र रिलिज हुन्छ भन्ने कुरा सुन्नमा आएको छ होइन। कतिको नेगेटिभ इम्प्याक्ट कतिको पर्छ त आर्टिस्टहरूलाई, प्रड्युसर, डिरेक्टर सबै टिमलाई, ब्ल्याकको टिमलाई कतिको, अब ब्ल्याक फिल्म भनौँ न एकै दिन तिनवटा रिलिज हुँदैछ होइन, यसको नेगेटिभ इम्प्याक्ट कतिको पर्छ त?
त्यो अवश्य पनि पर्छ होला मलाई जहाँसम्म लाग्छ होइन। किनभने एउटा मुभी नै एउटा डेटमा सिङ्गल लाग्नु र अब त्यही डेटमा चाहिँ अब दुई तिनवटा फिल्म लाग्नुमा चाहिँ अवश्य पनि केही न केही त फरक त पर्छ। किनभने पक्कै पनि अब दर्शकहरू बाँटिन्छन् पनि होला होइन। तर जहाँसम्म मलाई लाग्छ ब्ल्याकको जुन एउटा स्टोरी वाइज होइन र जुन एउटा प्रमोसन छ, अनि त्यसले गर्दाखेरि खास त्यति फरक पनि नपर्ला जस्तो लाग्छ मलाई।
म चाहिँ त्यसमा अलिक कन्फिडेन्स पनि छु।
अब यस्तो हुन्छ, एउटा स्टुडेन्टले होइन एक्जाम दिँदाखेरि आफूले दिएको पर्फर्मेन्स कस्तो दिएको भन्ने थाहा हुन्छ, रिजल्ट आउँदा एक्साइटेड पनि हुन्छ, डर पनि लागिराखेको हुन्छ होइन। मैले तपाईँलाई के सोध्न चाहेँ भने एउटा मात्र फिल्म सिङ्गल रिलिज हुँदाको डर र तपाईँको त अब फिल्मसहरू आएको छ होइन, पहिला पनि तपाईँ एक्सपिरियन्स्ड हुनुहुन्छ, एउटा मात्र चलचित्र एक दिनमा एउटा मात्र रिलिज हुँदाको डर र साथसाथै अरू पनि छ है चलचित्रहरू रिलिज हुँदैछ हाम्रो सँगै भन्नु, त्यो दुइटाको डरमा डिफ्रेन्स के छ त?
मेरो सिङ्गल क्यारेक्टरको लागि भन्नु कि फिल्मको लागि?
होइन, फिल्मको लागि।
फिल्मको लागि त अब डर त हुन्छ अवश्य पनि, किनभने सिङ्गल चल्नु र अब त्यही डेटमा दुई चारवटा फिल्म अरू पनि चल्नुमा चाहिँ अवश्य पनि प्रड्युसरदेखि लिएर होइन डाइरेक्टरहरूलाई, अब मैले अघि नै भनिहालेँ नि हजुरलाई, अब स्टार कास्ट हेरेर पनि हुन्छ होइन। अब जयशम्भु पनि राम्रै अब ब्यानरको फिल्म हो है, त्यसले गर्दाखेरि डर पनि छ, अलिकति डर पनि छ।
अब ब्ल्याक चलचित्रकै कुरा गरौँ, ब्ल्याक रिलिज हुँदैछ भदौ 1 गते, हेर्न नबिर्सिनु होला। ब्ल्याकलाई तपाईँले एक शब्दमा डिस्क्राइब गर्नुपर्दा ब्ल्याक चलचित्रलाई तपाईँ के शब्द प्रयोग गर्न चाहनुहुन्छ?
एक शब्दमा त अलिक गाह्रो होला, म छोटो मिठो भन्छु। ब्ल्याक अब भनेको कालो होइन, अब कालो भनेको चाहिँ एउटा अँध्यारो हो नि त होइन। अब अघि नै भने हजुरलाई, अब अँध्यारो रातमा त अब हामी बस्दाखेरि हो सबै सोध्छ मान्छेहरू भोलि के होला, सुतेपछि अब मान्छे उठिन्छ कि उठिँदैन होइन, तर बिहानै हुन्छ नि त। लाइफको एउटा पार्ट जस्तो लाग्छ कि मलाई ब्ल्याक चाहिँ कालो र सेतो, व्हाइट ब्ल्याक एन्ड व्हाइट भने जस्तै लाइफको एउटा अँध्यारो पार्ट। त्यो अँध्यारो पार्टबाट हामी कसरी चाहिँ अब निस्किने अथवा के चाहिँ हो भन्ने कुरा त स्टोरीले भन्छ जस्तो लाग्छ मलाई।
अब ब्ल्याक चलचित्रमा आकाश र आँचलको केमिस्ट्रीको मैले कुरा गरिसकेँ होइन, लभ केमिस्ट्री एकदमै दर्शकहरूले रुचाउनु भएको छ। ब्ल्याक भन्नुभयो अन्धकार, अन्धकारभित्र माया पनि हुन्छ त?
हुन्छ नि, किन नहुने।
कस्तो खालको माया हुन्छ त अन्धकारभित्र?
अब माया त माया हुन्छ, अब त्यो मायाको डिफ्रेन्स कसरी दिएँ तपाईँलाई मैले, अब कस्तो खालको माया भन्ने।
होइन, मैले ब्ल्याकको कुरा गरेँ, ब्ल्याक
ब्ल्याकको कुरा गर्दा अब अन्धकार भन्दाखेरि अब रोदन, आँसु होइन, अब खुसी चाहिँ अब उज्यालो भइहाल्यो, वाइट भइहाल्यो। अब ब्ल्याकमा चाहिँ अब त्यही अब त्यो अँध्यारो पार्ट पनि एउटा चाहिँ बिछोडदेखि लिएर जुन पार्टहरू छ, अब त्यो हिसाबमा रोदनमा पनि एउटा माया हुन्छ, एउटा चाहिँ तपाईँको चाहिँ बिछोडमा पनि माया हुन्छ भन्ने हिसाबमा देखाइएको छ भनौँ।
मैले यहाँलाई क्वेसन सोध्न चाहेँ होइन, भनि नै हाल्नुभयो ब्ल्याक मायामा अब दुःख पीडा हुन्छ होइन, यहाँको हिसाबले चाहिँ दुःख पीडा भएको माया रमाइलो अलिकति हुन्छ नि सुनमा सुगन्ध खालको दुःख पीडा भएको माया तपाईँलाई रुचाउनुहुन्छ कि होइन, सिम्पल यत्तिकै केही नहोस्, अब हार्ट ब्रेकहरू नहोस् खालको माया तपाईँलाई कुन चाहिँ मनपर्छ?
सबै यस्तो छ। अब मैले मन पर्ने नपर्ने भन्दा पनि माया भन्ने चिज यस्तो डिफिनेसन त छैन होइन, तर लाइफमा अब सबैले गर्ने चिज हो, आउने चिज हो होइन। माया धेरै किसिमको हुन्छ, एउटा बाउले छोरालाई, आमाले छोरीलाई होइन। अब स्पेसल अब अहिले अब मुभीको कुरा आउँदाखेरि गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा गरौँ होइन, मायामा त्यो सरलता चाहिँ अहिलेसम्म त्यो देखेको छैन जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि तपाईँले म सरल माया गर्छु भन्दा भन्दा एउटा एउटा अडचन आइहाल्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि मिक्सिङ त हुन्छ हुन्छ, बिछोड त्यो योग होइन, वियोग त्यो हुन्छ हुन्छ। त्यसले गर्दाखेरि अब मिक्सिङ नै राम्रो होला जस्तो लाग्छ मलाई।
निकै रमाइलो पनि भयो तपाईँसँग कुरा गरेर होइन। ब्ल्याक तपाईँ हाम्रो च्यानलको तर्फबाट तपाईँ र साथसाथै ब्ल्याक फिल्मको सबै मेम्बर्सहरूलाई शुभकामना र साथसाथै best wishes।
Thank you so much, तपाईँको अगाडि यसरी आएर दुई शब्द बोल्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। ब्ल्याक अवश्य पनि हेर्नु होला, तपाईँले पनि हेर्नु होला। धन्यवाद।
रमाइलो रमाइलो भिडियोजहरू हेर्नको लागि हङ्गामा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथसाथै आजको भिडियोमा लाइक र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।
नमस्कार, म कलाकार आयुष रिजाल। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हङ्गामा च्यानल र यो च्यानललाई तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। धन्यवाद।
Today, in the episode of Hungama Channel, we have one of the finest artists of Nepal. He's a multi-talented personality. To know more about him, we're just going to talk with him. So welcome to our channel, Chirag Bangdelji.
Thank you very much. Very kind of you. Very good to see you.
Everybody wanted me to be a doctor, and then I thought, okay, I want to be a doctor. Everybody wants me to be a doctor, so that's what I did. So I took up science, but that was the biggest mistake of my life. And then I realized that, okay, I'm not made for the sciences at all. I need to be in arts. मेरो बाजे, मेरो grand uncle was a very, very famous artist, Lain Singh Bangdel. He was the chancellor of the academy. He's called the father of modern art in Nepal. अनि हामीले चाहिँ 2003बाट त्यो द्वन्द्वकालीन समयमा we create a lot of artworks relating to violence. संसारमा एकदमै धेरै भायोलेन्स छ, नराम्रो कुराहरू धेरै छ। हामीले कलामा पनि भायोलेन्सलाई हामीले देखायौँ भने हामीसँग केही पनि रहँदैन जस्तो लाग्यो।
Talking about the paintings, what kind of environment do you want while you're painting something?
To be a poet, I think you have to be born with it. कविता भनेको म आज बसेर म कविता लेख्छु भनेर हुँदैन। It has to come into you. Papa, Papa, your slippers were always too big for me. Your slippers were always too big for me. They still don't fit me, though now I wear your shirts and your responsibilities.
नमस्कार, म कलाकार आयुष रिजाल। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हंगामा च्यानल र यो च्यानललाई तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनुहोला। धन्यवाद।